कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। जय श्री हरि, जय श्री राधे। भगवान श्री कृष्ण को हुनुहुन्थ्यो, किन पृथ्वीमा आउनुभयो, भगवान श्री कृष्णजीले कस्ता कस्ता लीलाहरू गर्नुभयो, भगवान श्री कृष्णजीका लीला गाथा नाम श्रवण मात्र गर्न सके वा भगवान श्री कृष्णजीको नाम मात्र जप्न सके पनि हाम्रो अवश्य कल्याण भएर जान्छ र हामी यस भवसागरबाट मुक्त हुनेछौँ। आदरणीय भक्त एवं सज्जनवृन्दहरू, भगवान श्री कृष्ण को हुनुहुन्थ्यो त? म आज हजुरहरूका समक्षमा उहाँ किन आउनुभयो र विशेषतः उहाँले कस्ता कस्ता लीलाहरू गर्नुभयो एकदम संक्षिप्त रूपमा प्रस्तुत गर्दैछु। जुन भगवानका लीला गाथा आदि श्रवण गर्नाले अवश्य पनि हाम्रा सारा सङ्कटहरू विनाश भएर जानेछन्। श्रीमद् भागवत महापुराण अन्तर्गतका विविध लीलाहरूलाई म यहाँ हजुरका समक्षमा समेट्दैछु एकदम संक्षिप्त रूपमा, किनकि भगवान श्रीकृष्णको लीला गाथा यस दिनमा श्रवण गरियो भने नि अवश्य पनि हाम्रो जीवन धन्य हुन्छ। जो व्यक्तिको भित्री हृदय स्वच्छ छ, जो व्यक्ति चाहिँ एकदम निर्मल छन्, ती व्यक्तिहरू मात्रै भगवानका सेवामा अग्रसर हुन सक्दछन्। जो कोही व्यक्ति कहाँ भगवानको लीलागान आदि श्रवण गर्न सक्दछन् त? अनेक अनेक जन्म जन्मान्तरको जब पुण्य सञ्चय हुन्छ तब मात्र भगवानका लीला गाथा आदिलाई हामीले श्रवण गर्न सक्दछौँ। हाम्रो यो मानव जीवन अपरम्पार छ। मानव जीवन प्राप्तिका लागि त देवताहरू पनि लालायित हुन्थे अरे। त्यसैले आज हजुरहरूका समक्षमा एकदमै संक्षिप्त रूपमा भगवान श्रीकृष्णका लीलाहरूको गाथा म हजुरहरूलाई श्रवण गराउनेछु, कथा श्रवण गराउनेछु। पुरा हजुरहरूले सुन्ने प्रयास अवश्य पनि गर्नुहुनेछ र भगवान श्रीकृष्णका लीला गाथा आदिमा मग्न हुनुहुनेछ भन्ने मैले ठानेको छु। भगवान श्रीकृष्ण साधारण रूपमा हामीले बुझ्दा कंसको कारागारमा वसुदेव र देवकीजीको माध्यमबाट देवकीजी र वसुदेवजीको आठौँ पुत्रको रूपमा चाहिँ उहाँ आउनुभएको थियो। यानि कि वसुदेवजीको आठौँ पुत्रका रूपमा उहाँ आउनुभयो। वसुदेवजीका सातौँ पत्नीमध्ये देवकीजीका माध्यमबाट उहाँको गर्भबाट उहाँ प्रादुर्भाव हुनुभयो भन्ने कुराहरू छन्। पुत्रको रूपमा भाद्र कृष्ण पक्षको अष्टमी तिथि बुधबार रोहिणी नक्षत्रमा परब्रह्म परमेश्वर पूर्ण अंश लिई श्रीकृष्ण अवतारको रूपमा उहाँ आउनुभयो। मथुराको कारागारमा उहाँ प्रादुर्भाव हुनुभयो। श्रीकृष्ण भगवान विविध भ्रष्ट असुर राजाहरूको संहारक हुनुहुन्थ्यो। योगीहरूका महायोगी, असहायहरूका सहायक, ज्ञानीहरूका महाज्ञानी, ध्यानीहरूमा महाध्यानी, विविध उपमा सहित श्रीकृष्ण नामले सुप्रसिद्ध हुनुहुन्थ्यो उहाँ। श्रीमद् भागवत महापुराण अनुसार भगवान नारायणका 20औं अवतारका रूपमा यस पृथ्वीलोकमा अवतरित हुनुभयो उहाँ र श्रीकृष्ण नामले विख्यात हुनुभयो। उहाँले विविध लीलाहरू गर्नुभएको छ। भगवान किन आउनुभयो त यस पृथ्वी लोकमा? जब जब यस पृथ्वी लोकमा अन्याय र अत्याचार बढेर जान्छ तब तब भगवानले विविध रूपमा म आउनेछु भनेर प्रतिज्ञा गर्नुभएको छ। गीतामा उहाँले भन्नुभएको छ श्रीकृष्णजीले अर्जुनजीसँग, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम धर्मस्य तदात्मानं सृजाम्यहम्। भारत, हे भारत, हे अर्जुन, यदा यदा जब जब धर्मस्य धर्मको ग्लानिः हानि र अधर्मस्य अधर्मको अभिउत्थानम यानि कि वृद्धि भवति हुन्छ या हुन जान्छ, तदा त्यस समयमा तब तब हि निश्चय नै अहम म आत्मानम आफ्नो रूपलाई रच्दछु, सृजामी र साकार रूपमा सबैको सामु प्रकट हुन्छु, उहाँ प्रकट हुने गर्दछु भनेर भगवानले अर्जुनजीलाई भन्नुभएको छ। त्यसैले यस पृथ्वीमा जब असुरहरूको साम्राज्य चल्छ, अधर्मको बढुवा हुन्छ, तब भगवान विविध रूपमा प्रकट बन्नुहुन्छ। कर्तुम अकर्तुम अन्यथा कर्तुम समस्त उहाँ अखिल ब्रह्माण्डका नायक हुनुहुन्छ। अवश्य पनि अब कसरी द्वापर युगमा भगवान कहाँ प्रकट हुनुभयो, के के लीला गर्नुभयो त आउनुहोस् संक्षिप्त रूपमा हामीले श्रवण गर्ने प्रयास गरौँ। सर्वप्रथम दुष्ट अत्याचारी राजा तथा प्रजाहरूको भार थाम्न नसकेर पृथ्वी गौमाताको रूप धारण गरेर ब्रह्माजी भाठाउँमा गइसकेपछि सम्पूर्ण देवता सहित ब्रह्माजी भगवान नारायणजी बस्नुहुने वैकुण्ठ लोकमा पुग्नुभयो र सबै ब्रह्माजी सहित देवी देवताहरू र गौरूपी चाहिँ पृथ्वी क्षीर सागरमा शयन गरिराख्नुभएका भगवानको स्तुति गर्न पुगिसकेपछि सबैले त्यहाँ भगवानको स्तुति गर्न लाग्दछन्। भगवानले त्यस पछाडि पृथ्वीको भार हरण गर्न आउने निधो गरेपछि ब्रह्माजी लगायत सबै देवता आफ्नो लोकमा जान्छन्। यता मथुरामा यदुवंशीहरूका राजा सुरसेनले मथुरा आदि देशको शासन गर्थे। त्यो समयमा केही समय पछाडि उग्रसेनका भाइ देवकी छोरी देवकीसँग वसुदेवजीको विवाह हुन्छ। वसुदेवजी र देवकीजीको विवाह सम्पन्न भएपछि आफ्नो बहिनी ज्वाइँलाई पुर्याउन स्वयं कंस सारथी बनेर रथ चलाएर जान लाग्दछन्। बाटोमा जाँदा जाँदै आकाशवाणी हुन्छ। अलिक पर पुगेपछि आकाशवाणीले भन्छ, अस्यस्त्वामष्टमो गर्भो हन्ता याम भसे बुध। हे मूर्ख कंस, त जसको विवाहमा रमाउँदै जसको रथ हाँक्दैछस् नि, उसैको आठौं पुत्रले तेरो वध गर्नेछ। यति सुन्ने बित्तिकै तुरुन्त रथबाट ओर्लेर तरबार झिकेर देवकीलाई मार्न झम्टिहाले कंस। तर वसुदेवजीले सम्झाउँछन् र जन्मिएका सबै पुत्र जिम्मा लगाउने बाचा गरेपछि कंसले छोडिदिन्छन्। केही समय बितेपछि कीर्तिमन्त नामको पहिलो पुत्र जन्मन्छ। वसुदेवजीले कंसलाई बुझाउनका लागि आउँछन्। आइसकेपछि कंसले फिर्ता गर्छ। पछि नारदजीको कुरा सुनेर फेरि कंसले प्रथम पुत्रलाई मागेर वध गरिदिन्छन्। त्यस पछाडि वसुदेवजी र देवकी दुवैलाई कारागारमा बन्द गरिदिन्छन्, लगाइदिन्छन्, हातमा ठुल्ठुला बेडीहरू लगाएर। अनि आफ्ना पिता उग्रसेनलाई पनि कारागारमा लगाउँछन् अनि आफैले शासन गर्न थाल्दछन्। यसरी नै अरू 5 पुत्रको पनि वध गर्दछन्। यसरी कंसद्वारा 6 पुत्रको वध हुन्छ। सातौं गर्भमा शेषनागजीको आगमन हुन्छ। योगमायाको कृपाले देवकीको गर्भबाट रोहिणीको गर्भमा गर्भस्थान्तरण गरी योगमाया स्वयं नन्द पत्नी यशोदाका गर्भमा रहन पुग्नुहुन्छ। त्यसरी पुगिसकेपछि केही समय बित्छ। केही समय बितेपछि भगवान कंसको मथुरामा चाहिँ यानि कि कारागारभित्र देवकीको गर्भका माध्यमबाट प्रादुर्भाव हुनुहुन्छ। भगवान यसरी प्रादुर्भाव भइसकेपछि उनै वसुदेवजीले नन्द भवनमा पुर्याउनुहुन्छ र त्यहाँबाट जन्मिएकी कन्यालाई ल्याउनुहुन्छ। ल्याइसकेपछि कंसले थाहा पाउँछन् र मार्नका लागि कन्यालाई हातमा लिन्छन्। कंसको हातबाट छुटेर कन्या चाहिँ आकाशमा गएर कंसलाई सन्देश दिनुहुन्छ योगमायाजीले कि तँलाई मार्नेवाला त जन्मिसकेको छ, मलाई तैँले मार्न सक्दैनस्। त्यति भनिसकेपछि उसले पुतनाका माध्यमबाट त्यो समयमा जन्मिएका धेरै बच्चाहरूको विनाश गर्दछन् कंसले। त्यस पछाडि भगवान श्रीकृष्णको चाहिँ उता जन्मोत्सवका कुराहरू छन्, धेरै छन् कथा त म संक्षिप्त रूपमा हजुरहरूलाई श्रवण गराउँदै जान्छु। बिचमा कति छुट्छन् होला, नछुटुन् भनेर भर्सक सम्झिँदै हजुरहरूलाई म पुरा बताउने प्रयास गर्नेछु। त्यस पछाडि शकटासुर, तृणावर्त आदिको उद्धार गर्नुहुन्छ भगवानले। माता यशोदाजीलाई चाहिँ विश्वरूपको दर्शन दिनुहुन्छ। त्यस पछाडि भगवानको नामकरण संस्कार हुन्छ। माखन चोरी लीला अति हामीलाई चाहिँ सुनौ सुनौ लाग्ने खालका लीलाहरू छन्। अनि ओखल बन्धनका लीलाहरू भए, यमलार्जुन रूपमा भएका कुबेरका पुत्रद्वय नलकुबर र मणिग्रीवको उद्धार गर्नुहुन्छ भगवानले। अनि गोकुलबाट नन्दबाबा सहित सबै गोकुलवासी वृन्दावनमा प्रस्थान गर्नुहुन्छ त्यस पछाडि र बादशाह चरण लीला सुरु हुन्छ भगवानको। वत्सासुर बकासुरको मोक्ष त्यस पछाडि भगवानले गराउनुहुन्छ। अघासुरको मोक्ष गराउनुहुन्छ। ब्रह्माको संशयलाई दूर गरिदिनुहुन्छ, ब्रह्माजीको संशयलाई। अनि गौचरण लीला सुरु हुन्छ। त्यस पछाडि धेनुकासुरको वध हुन्छ। यमुनाको विषाक्त जलद्वारा मृत गोप गोपीहरूको चाहिँ उहाँले चाहिँ जीवन दान दिनुहुन्छ र मृत गोप गोपीहरू भए, पानी खान गएका गाई बाछा आदिको पनि भगवानले चाहिँ उद्धार गर्नुहुन्छ, यानि कि जीवन दान दिनुहुन्छ, मृत आदिलाई बचाइदिनुहुन्छ, यसको मतलब। त्यस पछाडि कालिय नाग दमन गर्नुहुन्छ, दावानल पान गर्नुहुन्छ। त्यस पछाडि प्रलम्बासुरको वध गर्नुहुन्छ, मुन्चा टबीको दावानलबाट गोप तथा गाईहरूको रक्षा गर्नुहुन्छ भगवानले। शरद ऋतुमा गोपिनीहरूबाट गाइएको गीत अति मधुर छ यहाँनिर। त्यस पछाडि गोपिनीहरूको चिरहरण लीला र उनीहरूलाई भगवानले दिनुभएको वरदानका प्रसङ्गहरू छन्। त्यस पछाडि यज्ञ पत्नीहरूलाई चाहिँ भगवानले कृपा गर्नुहुन्छ, दर्शन दिनुहुन्छ। त्यस पछाडि गोवर्धन महोत्सव हुन्छ भगवानको कृपाद्वारा, भगवानको इच्छाद्वारा। अनि इन्द्रको घमण्डले मुसलधार पानी पार्दाखेरि गोवर्धन पर्वत धारण गरेर गोप गोपीहरूको रक्षा गरी इन्द्रको घमण्ड पनि भगवानले तोडिदिनुहुन्छ। त्यस पछाडि इन्द्रले भगवानको स्तुति गर्छन्। कामधेनु गाईले चाहिँ दुग्ध अभिषेक गर्दछिन् त्यस पछाडि, र इन्द्रले पनि भगवानको चाहिँ हात्तीको माध्यमद्वारा, ऐरावत हात्तीको माध्यमद्वारा गङ्गाजलले अभिषेक गर्दछन्। अनि भगवानले पनि गोविन्द नामलाई धारण गर्नुहुन्छ त्यस पछाडि भन्ने प्रसङ्गहरू छन् यहाँनिर धेरै। त्यस पछाडि शरद ऋतुमा रासलीला रचाउनुहुन्छ भगवानले। भगवानको अन्तर्ध्यानपछि गोपीहरूले यानि कि गोपिनीहरूले सुन्दर गोपी गीत गाउँदछन्। गोपिनीहरूको सुन्दर एकदमै गोपी गीत सुनु सुनु लाग्दछ यहाँनिर। अनि भगवानले त्यस पछाडि दर्शन दिनुहुन्छ गोपिनीहरूलाई र सबैलाई कृपा गर्नुहुन्छ। त्यस पछाडि सुदर्शन तथा शङ्खचूडको उद्धार गर्नुहुन्छ, अरिष्टासुरको उद्धार गर्नुहुन्छ, केशी व्योमासुर आदिको उद्धार गर्नुहुन्छ। यी जति पनि राक्षसहरू असुरहरू थिए, यी असुरहरू इन्द्रलाई पनि मार्नका लागि सामर्थ्य राख्दथे। त्यति बलिया, त्यति चाहिँ शक्तिशाली थिए। ती शक्तिशाली यस्ता असुरहरूको पनि उद्धार गर्दै गर्दै उनीहरूलाई मोक्ष गति प्रदान गर्दै भगवान अगाडि बढ्दै हुनुहुन्छ। त्यस पछाडि अक्रूरजीको माध्यमद्वारा श्रीकृष्ण भगवान र बलरामजी मथुरा गमन गर्नुहुन्छ। अनि सर्वप्रथम मथुरामा धोबीको उद्धार गर्नुहुन्छ, दर्जी र माली अनि कुब्जालाई चाहिँ भगवानको कृपा रहन्छ। त्यस पछाडि अनि भगवानले चाहिँ कंसले राखेको इन्द्रको समान धनुष, विशाल धनुष चाहिँ भङ्ग गरिदिनुहुन्छ र परशुरामजीले चाहिँ कंसलाई दिनुभएको थियो यो इन्द्रधनुष भनेर पनि भन्ने गरिन्छ। अनि कुवलया पीड हात्तीको उद्धार गर्नुहुन्छ त्यस पछाडि भगवानले। अनि मल्लशालामा प्रवेश गरेर चाणुर मुष्टिक आदिसँग चाहिँ मल्लयुद्ध गर्नुहुन्छ र त्यहाँ पनि चाणुर र मुष्टिक आदिको चाहिँ उद्धार गरिदिनुहुन्छ। र त्यस पछाडि भगवानले एकदमै अहङ्कारी कंसको वध गरिदिनुहुन्छ, यानि कि कंसको मोक्ष गतिलाई उहाँले प्रदान गरिदिनुहुन्छ। यति भइसकेपछि त्यस पछाडि गर्गाचार्य गुरुहरूबाट उपनयन संस्कार हुन्छ भगवानको। अनि भगवान र बलरामजीले गुरु सान्दीपनीसँग चाहिँ अध्ययन गर्नुहुन्छ, विद्या अध्ययन। भगवानले 64 दिनमा 64 कला सिक्नु भएको छ भन्ने प्रसङ्गहरू छन् श्रीमद् भागवत महापुराणमा। विद्या अध्ययन गरी गुरु दक्षिणामा मृत गुरुपुत्र यमपुरीबाट ल्याएर भगवान श्रीकृष्णले दिनुहुन्छ। श्रीकृष्णजीले उद्धवलाई ब्रजमा पठाउनुहुन्छ। यस पछाडि गएर विविध लीलाहरू छन् यहाँ, एकदम मधुर सुन्दर लीलाहरू छन्। अनि गोपिनीहरूका माध्यमद्वारा चाहिँ ज्ञानमा भक्ति रस भरिदिनुहुन्छ, किनकि उद्धव त महाज्ञानी थिए, उनी ज्ञानको मात्रै कुरा गर्थे, भक्तिको कुरा सुन्नै मान्दैनथे। भगवानले अब यो ज्ञानमा चाहिँ भक्ति मिसियो भने सुनमा सुगन्ध हुन्छ, यिनको उद्धार हुन्छ भनेर भगवानले पठाउनुहुन्छ र गएर चाहिँ उद्धवले भक्ति रसलाई भरपुर रसस्वादन गर्दछन्। त्यस पछाडि श्रीकृष्णजीले जरासन्धलाई पराजित गरी समुद्र बीचमा विश्वकर्माद्वारा 18 योजनको विशाल द्वारिकापुरी निर्माण गराउनुहुन्छ। आफ्नो योग मायाद्वारा चाहिँ केही सैनिक बाहेक अन्य सबै मथुरावासीलाई द्वारका पुर्याउनु भयो। अनि मुचुकुन्दद्वारा कालयवनको वध गराई आफू पनि प्रवर्षण पर्वतको माध्यमद्वारा द्वारिकामा प्रवेश गर्नुभयो। यसरी द्वारिकामा प्रवेश गरिसकेपछि त्यस पछाडि श्रीकृष्णजीले चाहिँ रुक्मिणी हरणका प्रसङ्गहरू रहेका छन्। रुक्मिणी हरण गर्नुहुन्छ र रुक्मिणी हरण गर्दाखेरि चाहिँ रुक्मिणीजीको चाहिँ दाजु रुक्मीसहित सबै राजाहरूलाई पराजित गर्नुहुन्छ अनि रुक्मिणीजीसँग भगवानको विवाह हुन्छ। त्यस पछाडि प्रद्युम्नको जन्म हुन्छ, प्रद्युम्नद्वारा सम्रासुरको वध हुन्छ।
भगवानले चाहिँ मिथ्या कलङ्क निवारण गर्नुहुन्छ। स्यामन्तक मणिको माध्यमद्वारा चाहिँ भगवानलाई मिथ्या कलङ्क लाग्छ। स्यामन्तकेन मणिना स्वयमुद्यम्य दत्तवान भनेर भनिन्छ। अनि 28 दिनसम्म जाम्बवन्तसँगको लडाइँ पछाडि जाम्बवतीसँग भगवान श्रीकृष्णजीको विवाह हुन्छ। भगवान श्रीकृष्णजी र जाम्बवती बीच विवाह हुन्छ। अनि सत्राजितकी छोरी सत्यभामासँग पनि विवाह हुन्छ। अनि श्रीकृष्ण भगवानको अन्य कालिन्दी आदि 6 कन्यासँग विवाह हुन्छ। जम्मा यहाँ 8 जना कन्याहरूसँग भगवानको विवाह भइसक्यो। त्यस पछाडि भगवानद्वारा भौमासुरको वध हुन्छ। 16,100 कन्यासँग त्यस पछाडि भगवानको विवाह हुन्छ। पारिजात हरणका प्रसङ्गहरू रहेका छन् यहाँनिर। बाणासुरको वध गरिदिनुहुन्छ, त्यस पछाडि बाणासुरको उद्धार गर्नुहुन्छ, पौण्ड्रकको वध, पौण्ड्रकको उद्धार गरिदिनुहुन्छ, काशीपुरीको दहन भगवानले गरिदिनुहुन्छ। भगवान त्यस पछाडि 5 पाण्डवहरू कहाँ इन्द्रप्रस्थ गमन गर्नुहुन्छ, इन्द्रप्रस्थ जानुहुन्छ र पाण्डवहरूलाई दिग्विजय गराउनुभयो र भीमद्वारा जरासन्ध आदिको वध गराउनुभयो। भगवानद्वारा शिशुपालको वध हुन्छ, शिशुपाललाई पनि मोक्षगति प्रदान गरिदिनुहुन्छ। महामायावी शाल्वको वध हुन्छ, शाल्वले पनि मोक्षगति प्राप्त गर्दछन्। यसरी भगवानले अनेक लीलाहरू रचाउनुभयो। उता अर्जुनजीलाई दिएको भगवानको जुन दिव्य गीता ज्ञान छ, यो त झन् वर्णनै गरेर हामीले सक्दैनौँ। यस्ता विविध लीलाहरू गर्नुभयो। हाम्रो जीवनका लागि एकदमै सहज मार्गमा अगाडि बढ्नका लागि, भक्ति मार्ग र मोक्ष गति प्राप्तिका लागि विविध कुराहरू चाहिँ भगवान श्रीकृष्णबाट हामीले सिक्न सक्दछौँ। हामीले गीतालाई अध्ययन गर्न सक्दछौँ। अन्तिममा 56 कोटी यदुवंशी समेतलाई पृथ्वीको भारबाट मुक्त गराउनु भयो भगवान श्रीकृष्णले। अन्तिममा अर्जुन, उद्धव आदिलाई अमोघ ज्ञान दिनुभएको छ। आफ्नो केही अंश भागवतमा स्थानान्तरण गराउनु भयो र आज पनि हामी त्यही भागवतलाई चाहिँ अध्ययन गरिरहेका छौँ, पढिरहेका छौँ र मोक्ष गति प्राप्ति गरिरहेका छौँ। आफू पनि व्याधाको बाण आफ्नो खुट्टामा लागेको बहानामा आफूले पनि पृथ्वीलाई चाहिँ पापीहरूबाट मुक्त गराई आफ्नो दिव्य धाममा त्यस पछाडि भगवान श्रीकृष्णजीले 125 वर्ष पछाडि चाहिँ प्रस्थान गर्नुभयो आफ्नो धाममा। अब यहाँनिर विशेषतः भगवान श्रीकृष्णजीले चाहिँ 4 वर्षसम्म गोकुलमा रहनुभयो। त्यस पछाडि वृन्दावन प्रस्थान गर्नुभयो। 6 वर्षसम्म वृन्दावनमा लीला गर्नुभयो। जम्मा 11 वर्ष पछाडि मथुरा प्रस्थान गर्नुभयो र 11 वर्ष 11 महिना 11 दिनका दिनमा चाहिँ कंसको वध गर्नुभयो, कंसलाई मोक्षगति प्रदान गर्नुभयो। 25 वर्षसम्म मथुरामा रहनुभयो। त्यस पछाडि द्वारिका निर्माण गरेर 100 वर्षसम्म द्वारिकामा रहेर 125 वर्ष पछाडि पृथ्वीको भार हरण गरेर भगवानले चाहिँ अवश्य सबैको कल्याण गरेर, सबैलाई शिक्षा दिएर, ज्ञान दिएर उहाँ चाहिँ आफ्नो धाममा प्रस्थान गर्नुभयो। भगवानले मृत्युवरण गर्नुहुन्न, भगवान ईश्वरको मृत्युवरण हुँदैन, उहाँ सिधै प्रस्थान गर्नुभयो, आफ्नो धाममा उहाँ जानुभयो। आदरणीय भक्त एवं सज्जनवृन्दहरू, हजुरहरूका समक्षमा यो प्रसङ्ग मैले एकदम संक्षिप्त रूपमा जीवन उपयोगी श्रीमद् भागवतको संक्षिप्त हजुरका समक्षमा कथा मैले श्रवण गराएँ। कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। राम्रो लागे लाइक र सेयर पनि गर्न सक्नुहुनेछ। ओम नमो भगवते वासुदेवाय कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। म टिका पौडेल हजुर समक्षबाट बिदा हुन चाहन्छु। जय श्री राम।